आज चाहिँ हामी पोखरा युनिभर्सिटीको स्कलरसिपमा परेको faculty science and technology faculty क ख र ह्युमेनिटिज सबै गएको गरी सबै देखाउनेछौँ। हेर्नुहोस्, पोखरा विश्वविद्यालय विज्ञान तथा प्रविधि सहायक व्यवस्थापन मानविकी तथा सामाजिक शास्त्र सहकार्यको स्नातक छात्रवृत्ति छनौट परीक्षा सम्बन्धी उम्मेदवार उत्तीर्ण पास लिस्ट। पोखरा चाहिँ विज्ञान प्रविधि सबैको हाम्रो पास लिस्ट निकालिसकेको छ। सम्पूर्ण स्टुडेन्टहरूले 2081 4 महिना 30 गतेमा अनलाइन फर्म भरेको थियो, जुन लास्ट फर्म मिति रहेको थियो। अनि अहिलेसम्म जतिजना नि पास हुनुभएको छ तिनीहरूको लागि हो। नियमित सञ्चालन हुनुपर्ने भएकाले यस्तै गरेर स्कलरसिपमा डकुमेन्ट अपलोड गर्न हुन 5 महिना 17 गते, 5 महिना 17 भनेपछि आज चाहिँ 15 भइसक्यो, भोलि पर्सिसम्म चाहिँ। अनि रोल नम्बर 2081 सिट क को यतिको उम्मेदवार परीक्षा नियमित वृद्धि गर्ने कार्य हुँदा निजको परीक्षा रद्द गरेको व्यवस्थापन गरिएको छ। खै कुनै स्टुडेन्टले यहाँ के गरेको हुँदा त्यसको चाहिँ परीक्षा रद्द गरेको हुन्छ, केही चिट सिट चोर्यो होला, केही गर्यो होला, त्यही भएर चाहिँ रद्द भएको रहेछ यसको। त्यसपछि हामी अर्को नोटिस हेर्छौँ। अब यो चाहिँ हाम्रो Pokhara University faculty and science and technology क मा चाहिँ पढेको स्टुडेन्टको पास लिस्ट। फर्स्टमा छ समीर अधिकारी, 75 मार्क्स ल्याएको रहेछ। यो वर्ष चाहिँ हाम्रो कति स्टुडेन्ट रहेछ भन्दाखेरि तपाईँको एकछिन हेर्नुहोस् है, 934 जना रहेछ। विनायक शर्मा भन्नेले चाहिँ 67 मेल बागलुङबाट, रितेश बम भन्नेले मेल कालीकोटबाट, रिमोट कोटाबाट यो केटाले चाहिँ पाउँछ होला है, रिमोट कोटाबाट पाउने चान्स छ। अनि चाहिँ Teresa Bhatt female Rautahat staff teacher, ए पोखरा युनिभर्सिटीको स्टाफ टिचरकी छोरी रहेछ। अविनाश गुप्तम पनि स्टाफ टिचरकै रहेछ है। हेर्नुहोस् त, ऱ्याङ्क हेर्नुहोस्, माथि भयो है, सानो भयो। मार्क्स हेर्नुहोस् है, मार्क्स म मार्क्स देखाइरहेको छु। अनि मार्क्स कति कतिकोले चाहिँ स्कलरसिप पाउँछ त, त्यो चाहिँ अब आफ्नो कलेजहरू आफ्नो ऱ्याङ्क कति छ त्यो अनुसार चाहिँ कलेजहरू सिलेक्ट गर्नु होला पर्छ। राम्रोसँग सिलेक्ट गर्न जाने भने पर्छ, स्कलरसिप मजाले नै पर्छ। 129 सुगम बास्तोला भने 129 मेल काँचकी ओपनबाट छ, अदर्स स्कुलबाट छ। यो सबैभन्दा बढी चाहिँ तपाईँको स्कलरसिप पाउने भनेको पब्लिक सरकारी स्कुल पढेकोलाई चाहिँ बढी प्रायोरिटी दिन्छ कि। अनि दिपेश जोशी मेल कञ्चनपुरबाट ओपन अदर्सबाट दिएछ, यसको नि पढ्ने चान्स छैन। सो चाहिँ हाइएस्ट चाहिँ 134 नम्बर ल्याएर चाहिँ 2080मा चाहिँ तपाईँको हाइएस्ट 128 थियो। पास लिस्ट चाहिँ मार्क्स ऱ्याङ्क आधारमा राख्छ। पब्लिक सरकारी सबैको पास लिस्ट हो। यसपछि चाहिँ तपाईँको पब्लिक स्टुडेन्टको पास लिस्ट अलग निकाल्छ, त्यसपछि अदर्स स्कुलको पास लिस्ट अलग निकाल्छ। 105 रोशन मुखिया भन्ने 105 सिराहाबाट मधेसी कोटाबाट यसले पाउँछ, खुल्लाबाट रहेछ, पाउँछ होला। Pushkar Bista 122 Baitadi open public school सरकारी स्कुल, यसले नि पाउँछ होला।
तपाईँको चाहिँ सबैभन्दा कम ल्याउने भनेको 53 चाहिँ पोखरा युनिभर्सिटीमा पास हुनुको लागि 53 मार्क्स चाहिँ ल्याउनै पर्छ। यो चाहिँ महोत्तरीबाट मधेसी कोटाबाट रहेछ, पढ्ने चान्स छ लक्की ब्रदरको। 116 कञ्चनपुर सरोज एडी भन्ने ओपन स्कुल हो। त्यसपछि योगेश धानुक बझाङबाट रिमोट कोटाबाट रहेछ, यसले नि पाउने चान्स छ है। आफ्नो मार्क्स कम आयो भनेर हुँदैन, तपाईँहरूले कलेज सिलेक्ट गर्न जाने भने तपाईँहरूको स्कलरसिप पढ्नु छ, मजाले पढ्छ। कसरी सिलेक्ट गर्ने के गर्ने भनेर नि भिडियो अपलोड गरिदिन्छु म, हेर्नु होला। समीर अधिकारी 75 मेल कास्की अदर्सबाट छ, यसको चाहिँ पढ्ने चान्स चाहिँ 0 छ है, 0 पर्दैन। यो चाहिँ यति नै छ। त्यसपछि हाम्रो साइन्स एन्ड टेक्नोलोजी खको हेरौँ है, म्यानेजमेन्ट फ्याकल्टीतिरको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको पास लिस्ट हेरौँ। दिपेश पौडवाल भन्ने 83 मार्क्स छ है अदर्सबाट। यहाँ पनि त्यही हो, जो सरकारी स्कुल पढेर आएको स्टुडेन्ट छ त्यसलाई चाहिँ बढी प्रायोरिटी दिएको हुन्छ। कमा पनि त्यही हो, खमा पनि त्यही हो, सबैमा त्यही हो। पोखरा युनिभर्सिटीको रुल नै त्यही हो। प्रियङ्का छेत्री छ फिमेल, गुल्मीबाट छ, पब्लिक स्कुलबाट, उसको पढ्ने चान्स छ, बढी छ। सिर्जना छ, सिर्जना पराजुली छ, नवलपरासीबाट ओपनबाट छ, उसले नि पाउने चान्स छ। तपाईँको चाहिँ यहाँमा पनि त्यही हो, 53 मार्क्स ल्याउनै पर्छ, 2 पेज मात्र हो, 98 जना मात्र छ, कोटा धेरैको हुन्छ तर 98 जना मात्र छ योमा। यो चाहिँ ख पोखरा तपाईँको यो चाहिँ म्यानेजमेन्ट फ्याकल्टीतिरको भयो। त्यस्तै गरी म्यानेजमेन्टको अब यो चाहिँ हाम्रो टोटल पास लिस्ट हेरौँ है, म्यानेजमेन्टबाट कतिजना पास भएको छ नि त। प्रवीण चौधरीको छ 112 मार्क्स दाङबाट अदर्स कोटाबाट। टोटल कतिजना पास म्यानेजमेन्टबाट, म्यानेजमेन्ट फ्याकल्टीको चाहिँ तपाईँको भन्दाखेरि पनि धेरै छ जस्तो लाग्यो। तपाईँको 1092 जना छ, 1092 जना। हाम्रो चाहिँ कोटा कति छ भने चाहिँ 456 हो कि 58 चाहिँ तपाईँको म्यानेजमेन्ट फ्याकल्टीको कोटाहरू छ है। जस्तै Vikram Saud 79 male Kanchanpur open others कोटाबाट म्यानेजमेन्टमा पाउने चान्स छैन, किनकि ओपनबाट भए पनि ओपन भन्नाले अदर्स स्कुलबाट छ, अदर्स स्कुलमा चाहिँ खासै प्रायोरिटी दिएको हुँदैन, त्यही भएर चाहिँ चान्स कम हुन्छ। जो पब्लिक स्कुलमा पढेको छ त्यसको ऱ्याङ्क पनि कम राम्रो छैन भन्दाखेरि उसको 53 पास मार्क्स 58 55 आउँदा नि उसको नाम निस्कने चान्स चाहिँ बढी हुन्छ, हाई हुन्छ। त्यो चाहिँ कलेज सिलेक्सन गर्दाखेरि आफूले सिलेक्ट गर्दाखेरि आफूलाई थाहा हुनु पर्यो। पोखरा युनिभर्सिटीले सबैभन्दा बढी स्कलरसिप दिन्छ। हाम्रो नेपालको जति युनिभर्सिटी भयो भने टियु त्रिभुवन युनिभर्सिटी भयो, पोखरा युनिभर्सिटी भयो, फारेस्ट युनिभर्सिटी भयो, तिनीहरूले खासै स्कलरसिप दिँदैन। पोखरा युनिभर्सिटीले चाहिँ बढी जस्तो चाहिँ 6देखि गभर्मेन्ट पढेको स्टुडेन्टलाई चाहिँ बढी प्रायोरिटी दिएको हुन्छ। त्यही भएर चाहिँ सम्पूर्ण साथीहरूले आफ्नो ऱ्याङ्क कमायो भनेर नछोड्नु होला, फर्म भर्नु होला, जसरी नै स्कलरसिप पर्छ है त।